थे आमा लुटुपुटु खेले सिकाखामा, तिम्रो पाउको धुलो शिरमा लाउन पाए पुग्छ। मेरो लागि दसैँ तिहार चाडपर्व नै तिमी हौ। हे आमा हाम्रो खुसी लुट्ने शत्रु अब आफै नुक्छ। हे आमा हाम्रो खुसी लुट्ने शत्रु अब आफै नुक्छ। हजुर।
तपाईँको साङ्गीतिक जीवनको
भन्ने क्रममा मेरो कहिलेकाहीँ दिनमा दुईटा पनि हुन्छ, कहिलेकाहीँ एउटा दुईटा, नत्र भने महिनामा एटलिस्ट एउटा गीत त बजारमा आएको छ। त्यो गीत कसरी बजारमा आएको छ भन्दाखेरि त यो दर्शक श्रोताको माया नै त हो नि, नत्र भने मैले एक करोड घरबाट ल्याएर लगानी गर्ने हैसियत औकात त मसँग छैन।
छैन।
त्यो लगानी मैले गोजीबाट निकाले गरेको पनि छैन। भनेपछि त्यो माया नै मेरो लागि ठुलो होला। एक दुईजना कलाकारहरू त्यस्तै त्यस्तै हिसाबमा एउटा संस्थागत हिसाबमा अथवा जातीय हाइटमा एउटा थोलेदेम्बा भन्ने छ र नेपालकै दोस्रो अग्लो झरना पोखली झरना भन्ने छ र गीत मार्फत मैले त्यो एउटा टुक्कालाई बनाएको थिएँ, त्यही टुक्का म गाउन चाहन्छु। थोलेदेम्बा झरना पोकली, हिँड्न पर्छ हिल चप्पल फुकाली, भुनु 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 भमरा फुलको थुङ्गामा, हवाई जहाज चढेर रुम्जाटारमा झरेर जाउँ कान्छी घुम्नलाई, मेरो प्यारो ओखलढुङ्गामा सुनको सितरौला। हो, अब यो अहिले त युट्युबको जमाना आयो, लगभग 53-54 लाखले हेर्नु भएको छ।
त्यो एउटा मैले भनिहालेँ, त्यति धेरै दर्शक श्रोताले सुन्नु भएको छ, 53 लाखको प्यारो कलाकार हो, योभन्दा फरक पर्दैन हामी।
बाफ देऊ मलाई भाग्य लेख्ने अधिकार दैवलाई, कति मुटु दुखे मेरा कति आँसु झरे, तिमलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे, विधाताले।
नमस्कार अनि स्वागत छ ओएसनेपाल.com र सँगै ओएस नेपालको अफिसियल पेजमा तपाई सम्पूर्णलाई र ओएस नेपालको अफिसियल पेजमा आज पनि म तपाईको बीचमा छु कमल सरगम र आज मसँग एकजना पछिल्लो पुस्ताका प्रतिभाशाली र विशेष गरी चर्चित लोकदोहोरी गायक हुनुहुन्छ। उहाँले पछिल्लो समय गाउनुभएका दशैंका र अन्य गीत सङ्गीतहरू अत्यन्तै चर्चामा छ। दशैंको कुराकानी अलि बढिरहनु भएको हुनाले मैले दशैंको कुरा जोडिहालेँ र विजयादशमी तथा शुभ दीपावली नजिकिएको छ। सबै नेपालीहरूलाई दशैंको शुभकामना पनि छ। साथमा आज गायक बालकुमारसँगको कुराकानी तपाईँको बिचमा जोड्नेछौँ। तपाईँलाई स्वागत छ ओएस नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद छ र ओएसनेपाल.com मार्फत प्रत्यक्ष पेजमा जोडेर लाइभ हेर्नुहुने र युट्युब मार्फत पनि हेर्न पाउनुहुने रहेछ। भर्खरै जानकारी पाएअनुसार सम्पूर्ण मेरा आदरणीय भगवान स्वरूप दर्शक श्रोताभन्दा पनि अहिले चाहिँ हामी दर्शकै नै भनौँ, दर्शक महानुभावहरूलाई चाहिँ बालकुमार श्रेष्ठको तर्फबाट धेरै धेरै नमस्कार, न्यानो साङ्गीतिक अभिवादन र सबैजनालाई मेरो उत्तिकै बराबरी उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
के छ बालकुमारजी, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय यही नै हो, अब चाडबाडले झपक्कै घेर्न लागिसकेको छ। अब आजभन्दा भोलिभन्दा दसैँ आउन केही दिन मात्रै बाँकी छ र दसैँ तिहार विशेष गीत सङ्गीतहरू बजारमा आइरहेका छन्, तिनैका प्रचार प्रसार र नयाँ गीत सङ्गीतहरू र प्लस अब दसैँ पछाडि फेरि तिहार, देउसी भैलो लगायतका गीतहरू बजारमा आउँछन्, त्यसकै तयारी र अन्य धेरै गीतहरू छन्। अब स्टुडियोतिरै व्यस्त छु। प्लस अब म गीत सङ्गीतभन्दा बाहेक दोस्रो केही पनि नभएको एउटा विशुद्ध गीत सङ्गीत मार्फत बाँचेको एउटा सानो कलाकारको हैसियतमा गीत सङ्गीत बाहेक दोस्रो केही पनि छैन र बेलुकाको पार्ट टाइम दोहोरी साँझमा गाउने आउने धाउने काम त छँदैछ।
हजुर, जो गीत सङ्गीतले बचाएको छ, टिकाएको छ,
हजुर, आजसम्म भन्नुपर्छ।
कसरी आधार छ र कुन आधारबाट चाहिँ बाँच्ने हो? युट्युब त जेरो भयो रे, अब युट्युबको केही माध्यम होला तर कम्पनीहरूले नै आफैलाई पुर्याउँदैन। अब तपाईँबाट कहिले आइपुग्ला?
होइन, अब यस्तो छ, अब एउटा सोझो बाटो मात्रै हिँडेर चाहिँ अहिले बाँच्न गाह्रो छ। त्यसमा धेरै घुम्तीहरू छन्, धेरै मोडहरू छन्, त्यसका पनि विभिन्न पाटाहरू छन्।
गीत सङ्गीत भन्नु बित्तिकै खालि गाउने मात्रै नाच्ने मात्रै बुझ्नु हुँदैन। म एउटा व्यवसायी पनि हुँ, मतलब गीत सङ्गीतसँग सम्बन्धित नै एउटा सङ्कलन सङ्गीत प्रणाली प्लस चन्द्रसूर्य फिल्म्स प्रणालीलाई सञ्चालनमा ल्याउँदै आएको छु र तिनै कम्पनी मार्फत युट्युब मार्फत थोरै केही रकम धेरै हुन्छ भने एउटा गीत सङ्गीत मार्फत अर्को एउटा मेरो बाँच्ने आधार भनेको स्टेज कार्यक्रम, दोहोरी साँझ र मैले सिर्जना गरेको गीत सङ्गीत मार्फत मैले लिने पारिश्रमिक तिनै हुन्। जो सहजै छ तर खट्न गाह्रो छ। मान्छेले भन्छ तेरो गीत कहिले आउँछ बजारमा अब भन्ने टाइपका प्रश्न गर्ने साथीहरू फ्यानहरू हुनुहुन्छ। उहाँहरूलाई त्यो एउटा गीत कहिले बजारमा आउँछ भन्दाखेरि पनि त्यो एउटा गीतमा कति लगानी पर्छ, कति मेहनत पर्छ, त्यो एउटा गीत तयार हुन कति समय लाग्छ र कति खट्नुपर्छ, कति धाउनुपर्छ स्टुडियोमा भन्ने कुरा त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। पीडासँगै रमाइलोसँगै दर्शकहरूको माया, यी सबै कुराहरू बराबरी रूपमा समानान्तर रूपमा मिलाएर चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेको छु। विगत 5-7 वर्ष भयो यो क्षेत्रमा यसरी नै बाँचिरहेको छु। धेरै कमाइएन होला, जमाइएन होला, तर एउटा नर्मल नेपालीले जिउने स्ट्यान्डर्ड लाइफ मेन्टेन गर्न पुगेको छ भन्दा पनि पुर्याएको छु।
जस बाँच्ने आधार र टिक्ने आधार बनाउनु भएको छ।
हजुर हजुर हजुर
तपाईँले यो भनिरहँदा आफै पनि एउटा व्यवसायिक कलाकार हुनुहुन्छ, एउटा म्युजिक कम्पनी सञ्चालक पनि हुनुहुन्छ।
हजुर हजुर।
अरूको गीतहरू कतिको बजारमा ल्याउनु भएको छ तपाईँले गाए बाहेकका?
कम्पनी मार्फत धेरै छन्।
हजुर।
अब चन्द्रसूर्य फिल्म्सबाट पनि धेरै आएको छ, सङ्कलन सङ्गीतबाट दसैँका गीतहरू छन्। योभन्दा अगाडि पनि धेरै गीतहरू अन्य साथीहरूको अरू अरू कलाकारहरूले गाएका गीतहरू लगभग लगभग मेरो सङ्कलन सङ्गीतमा लगभग 100+ भिडियोहरू छ। त्यसै गरी चन्द्रसूर्य चाहिँ नै सङ्कलन सङ्गीत प्रणाली पछि हाम्रो राजु लामा दाई र मैले सहकार्य गरिरहेका छौँ। सबै त्यसको व्यवस्थापन पाटो मैले सम्हाल्ने गरेको छु र चन्द्रसूर्यबाट पनि धेरै क्वालिटीका गीतहरू, धेरै बजारमा चर्चामा रहन सफल गीतहरू चन्द्रसूर्यले पनि दिइरहेको छ। चन्द्रसूर्य मार्फत पनि लगभग 3-4 दर्जन गीतहरू आइसके।
जस कम्पनी दुईवटा कम्पनी तपाईँहरूबाट सहकार्यमा चलिरहेछ।
हजुर हजुर हजुर
एउटा गीत पछिल्लो समय बजारमा आएको दसैँको गीतकै कुरा गरौँ, दसैँको एउटा होइन तिनवटा गाउनुभएको छ क्या?
हजुर हजुर। यसपालि दसैँमा मैले 3वटा मध्ये एउटा दुईवटा अरूकै गाएँ मैले र एउटा मैले कम्पोज गरेको गीत थियो।
हजुर
त्यो गीत चाहिँ बजारमा आएको छ कि छैन मलाई पनि थाहा छैन। मेरो गाउँको एउटा भाइ सन्तोष भुजेल भन्ने हुनुहुन्थ्यो, उहाँको लागि बनाइदिएको थिएँ मैले।
हजुर।
त्यो गीत चाहिँ बजारमा आयो कि आएन मलाई थाहा भएन। र अहिले बजारमा आएको चाहिँ एउटा कमल सरगमको लय शब्दमा रहेको गीत हे आमा भाग 2 खुसी लुट्ने शत्रु बिन्दवासिनी म्युजिकले बजारमा ल्याएको छ र अर्को प्रतिभा म्युजिकले बजारमा ल्याएको छ नसुनाउ दुःख कसैलाई भन्ने रमेश श्रेष्ठको लयमा मैले गाएको थिएँ भन्दा नि उहाँले सम्झिनुभयो, गाउने अवसर दिनुभयो भनौँ। तिनै दुईवटा गीत चाहिँ बजारमा छ।
यो दुईवटा मध्ये एउटा गीत गाइदिनुहोस् न आम दर्शक श्रोतालाई पनि बालकुमार श्रेष्ठको आवाज सुनिरहँदाखेरि।
अब दसैँ विशेष भन्नु बित्तिकै प्रायः जसो वियोगान्त धारका गीतहरू बढी आउँछन् होइन। घर जान नपाएका कुरा, परदेशका कुरा, यी नै वियोगान्त दुःखका, गरिबका, गरिबीका आर्थिक कुराहरू जोडेका गीतहरू बजारमा आउँछन्। र विगतलाई हेर्ने भएदेखि पनि मेरा सबै गीतहरू र गीत सङ्गीतमा खालि पीडा वियोग पनि धेरै किसिमका हुन्छन्। जस्तो परदेशमा छु, घर आउन पाइनँ, छुट्टी पाइनँ भन्ने कथावस्तुभन्दा फरक शैलीमा यसपालि एउटा दसैँ गीत छ हे आमा। हुन त मैले सबै प्रायः जसो मैले गाएका गीतहरूमा मैले आफैले कम्पोज गरेका र मैले गाएका गीतहरूमा आमालाई कहीँ न कतै जोडिएको त छ नै, तर यसपालि चाहिँ अलिकति पृथक, अलिकति आमा विशेष नै छ होइन। अब छोरा पनि बुझ्ने भइसक्यो, अब चाहिँ हाम्रो खुसी लुट्ने शत्रुहरू चाहिँ अब आफै नुक्छ, आमा अब तिमीले चिन्ता मान्नु पर्दैन भन्ने टाइपले एउटा आमालाई सम्बोधन गरिएको, आमाप्रतिको स्नेह, आमाप्रतिको सद्भाव र आमालाई गर्नुपर्ने सम्मान र आमा भन्ने शब्द आफैमा यति मिठो छ। संसारको एकमात्रै नाम आमा, जति प्यारो, जति सुन्दा, जति बोल्दा कसैले कसैले मेट्न पनि नसकिने, सबैको हुने, सबैलाई हुने आमा भन्ने शब्द। त्यही भएर त्यही गीत म यहाँलाई अथवा हामीलाई लाइभ हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई थोरै टुक्का सुनाउन चाहन्छु।
हुन्छ।
यो गीत चाहिँ कमल सरगमको लय शब्द र नवगायिका हुनुहुन्छ लक्ष्मी खत्रीले मलाई आवाजमा साथ दिनुभएको छ। यही गीत सुनाउन चाहन्छु। हो स्वर्ग देख्न पाउँदा थिए आमा, लुटु पुटु खेले सिकाखामा, तिम्रो पाउको धुलो शिरमा लाउन पाए पुग्छ। मेरो लागि दसैँ तिहार चाडपर्व नै तिमी हौ, हे आमा हाम्रो खुसी लुट्ने शत्रु अब आफै नोक्छ। हे आमा हाम्रो खुसी लुट्ने शत्रु अब आफै नोक्छ। हजुर,
तपाईँको साङ्गीतिक जीवनको सुरुवात पनि दसैँकै गीतबाटै भएको थियो है?
पक्कै पनि। हजुर हजुर, त्यही त अघि पनि मैले जोडेँ, मैले गाएका लगभग लगभग दसैँका गीतहरू मैले लगभग 3-4 दर्जन गाएँ होला। ती मध्येमा पनि 90%मा चाहिँ आमालाई सम्बोधन गरेको छु। जस्तो भत्केको छ घरै होइन, दसैँमा नेक्यारी, बाढी पहिरो भुइँचालोले तर्साएको देशमा, विदेशमा नि पैसाको रुख हुन्न मेरी सानो लगायतका धेरै गीतहरू छन् यहाँहरूले रुचाइदिनु भएको र लगभग लगभग आमालाई सम्बोधन गरेको छ। जस्तो बुढी आमा छोराछोरी अनि मेरी प्यारी आमालाई कस्तो छ, बाबुनानी कस्ता छन्, अनि तपाईँको त्यसपछि छन् यस्ता धेरै गीतहरू, अब ठ्याक्कै सम्झिन सकिँदैन होइन।
अनि मेरो
जस आमालाई सम्बोधन गर्न छुटाएको छैन मैले भन्न खोजेको मात्रै।
दसैँमा जन्मिएका कलाकार आज अन्य गीतबाट स्थापित हुनुहुन्छ है। मैले यो भनिरहँदा दसैँको गीतबाट साङ्गीतिक यात्राको सुरुवात गर्नुभयो, धेरै गीतहरू गाउनुभएको छ, लगभग 100-200 भन्दा बढी गीत गाइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
यो हिसाबले अलिकति हामीले चाहेको जस्तो बालकुमार श्रेष्ठ जति आवाज दर्शकहरूको धेरै मनमा पर्न सक्छ, तर यो गायक बालकुमार श्रेष्ठ हो भनेर अलिकति बढी मूल्याङ्कन दर्शक श्रोताले नगरेको हो कि भन्ने महसुस गर्नुभएको छ?
हजुर। होइन, वास्तविक लोकगीत सङ्गीतलाई मन पराउने, माया गर्ने मनहरूले बालकुमार श्रेष्ठलाई चिन्नु भएको नै हो। उहाँहरूले दिएको माया अथाह स्नेह छँदैछ थियो। अलिकति स्टेजमुखी हुन नसकेको मात्रै हो जस्तो मलाई लाग्छ। बजारमा हेर्ने हो भनेदेखि बजारमा आउने गीत सङ्गीत, त्यो गीत सङ्गीतका गुणस्तर र मिडियामा कतिको बज्छ, कति मिडियामा छाएको छ टेलिभिजन रेडियोतिर भन्ने क्रममा मेरो कहिलेकाहीँ दिनमा दुईवटा पनि हुन्छ, कहिलेकाहीँ एउटा दुईवटा, नत्र भने महिनामा एटलिस्ट एउटा गीत त बजारमा आएको छ। त्यो गीत कसरी बजारमा आएको छ भन्दाखेरि त यो दर्शक श्रोताको माया नै त हो नि। नत्र भने मैले एक करोड घरबाट ल्याएर लगानी गर्ने हैसियत औकात त मसँग छैन।
छैन,
त्यो लगानी मैले गोजीबाट निकालेर गरेको पनि छैन। भनेपछि त्यो माया नै मेरो लागि ठुलो होला। एक दुईजना कलाकारहरू त्यस्तै त्यस्तै हिसाबमा, एउटा संस्थागत हिसाबमा अथवा जातीय हिसाबमा अथवा भेगीय हिसाबमा अथवा क्षेत्रीय हिसाबमा कोही अलिकति स्टेजमा अगाडि हुनुहुन्छ होला, कोही स्टुडियोमा व्यस्त भएर पनि स्टेजमा व्यस्त हुनुहुन्न, कोही स्टेजमा देखिने कलाकारहरूको गीत सुनेका पनि हुँदैन, अर्काको ट्र्याकमा गएर हिँड्नेहरू पनि त अहिले स्टेजमुखी कलाकारहरू स्टेजमा चाहिँ म फलाना ठाउँमा यहाँ आज त्यहाँ भनेर हिँडिरहेको छन्, जसको एउटा गीत पनि हामीले सुन्न पाउँदैनौँ। त्यो अर्थमा म आफू भाग्यमानी छु कि मेरो पहिचान मैले दिन सकेको छु। दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, तपाईँको हरेक चाडबाड आउँछ, ओहो बालकुमार श्रेष्ठको त हरेक साल दसैँमा गीत आउँछ, यसपालि कुन आयो भनेर मसँग ती प्रतिक्रियाहरू आउँछन्, फोनहरू आउँछन्, मेसेजहरू आउँछन्। त्यो देख्दाखेरि आफूले आफूलाई गर्व गर्छु। यद्यपि बजारको हिसाबले चाहिँ नि अन्य कलाकारहरूको तुलनामा स्टेजमा अलिकति बिजी नभएको चाहिँ हो।
त्यो महसुस तपाईँ आफूले गर्नुभएको छ।
हजुर हजुर
अब म थोरै साङ्गीतिक जीवनको सुरुवाती पाटो कोट्याउँछु।
हजुर
पहिलो गीत दसैँ आयो गीतबाट साङ्गीतिक जीवन सुरुवात गर्नुभयो।
हजुर हजुर।
विनय कार्की र तपाईँको सहकार्यता थियो त्यो बेला हो?
सहकार्यता भन्दा पनि मेरो आफ्नो एकल प्रस्तुति हो त्यो होइन। सहकार्य भन्ने बित्तिकै यहाँ आर्थिक कुराहरू आउँछन् होइन।
ए हजुर,
विरय कार्कीको लय थियो, त्यसमा थेगो सायद विरय दाईकै थियो होइन। अनि शब्द चाहिँ अब विरय दाईले भ्याउनु भएन अथवा के भयो मलाई पछि थाहा भयो, मनोज सिंह धामीले लेख्नु भएको रहेछ।
मनोजजीले
अनि टिका पुन दिदी र मैले फर्स्ट टाइम मैले स्टुडियो फेस गरेको गीत दसैँ आयो।
असाध्यै मिठो थियो त्यो गीत पनि है।
हजुर,
सायद दसैँ आउँदा एकचोटि भए पनि बज्छ रेडियो टेलिभिजनमा यो गीत वर्षेनी।
मैले रेकर्ड गराएर त्यो गीत बजारमा पठाएदेखि म पनि एउटा श्रोता हुँ, दर्शक हुँ होइन। रेडियो हेर्छु, टिभी सुन्छु, के अरे रेडियो सुन्छु, टेलिभिजन हेर्छु। अरू गीतहरू बरु नयाँ गीतहरू बज्दैन, त्यही गीत चाहिँ बजिरहेको हुन्छ। यताउता रेडियोतिर सुन्छु, टेलिभिजनतिर पनि यताउति हेर्दाखेरि देख्छु, युट्युबतिर पनि होइन। अब राम्रै भ्युवर्स गएको, त्यो बेला युट्युब भन्ने थाहै थिएन, तैपनि अब 5-6 लाखले हेरिदिनु भएको रहेछ।
हजुर, त्यो बेलाको युट्युब मार्केट नहुँदा पनि राम्रो भ्युवर्स पुगेको गीत थोरै गाइदिनुहोस् न त्यो गीत पनि।
जे होस् राम्रो नहुँदा पनि। हजुर हजुर, हुन्छ। यो गीत चाहिँ नि आदरणीय दाइ विरय कार्कीको लय, मनोज सिंह धामीको शब्द, टिका दिदी र मैले गाएको। भिडियोमा चाहिँ विनोद श्रेष्ठ र सिरु विष्टले अभिनय गर्नुभएको छ। सुनखानी म्युजिकले बजारमा ल्याएको थियो। म्युजिक नेपालबाट भिडियो अपलोड भएको छ। त्यो गीत म मेरो साङ्गीतिक जीवनको पहिलो यात्रा, पहिलो प्रस्तुति म एक टुक्का सुनाउन चाहन्छु। दसैँ आयो पाइन घर जान, पाइन घर जान, रहरले त होइन मुगलान, मुगलानतिरै बित्छ कि हाम्रो चोलानी। आमालाई कस्तो छ, बाबु नानी कस्ता छन्, तिमीलाई त पियारी सन्चै होला नि। हजुर।
तिमीलाई त पिहारी सन्चै होला नि।
हजुर हजुर।
यो वर्षपछि ठ्याक्कै त्यसको दोस्रो वर्ष दसैँको गीत आएन तपाईँको है? यसको लगातार
दोस्रो वर्ष सायद आयो कि भत्केको छ घरै कहिले आयो हो।
त्योभन्दा धेरै पछि आएको हो। त्यसभन्दा तेस्रो वर्षमा तपाईँको दसैँ मान्ने क्यारी आयो,
दसैँ मान्ने क्यारी आयो,
त्यसपछि भत्किएको घर आयो त्यो।
भुइँचालो गएको साल आएको हो त्यो भत्केको छ घरै भन्ने चाहिँ।
एकदमै
र अर्को साल फेरि बाढी पहिरो भुइँचालो, फेरि अघिल्लो वर्ष भुइँचालो गयो होइन, दोस्रो वर्ष फेरि पहिरोले सिन्धुपाल्चोक खायो, बाढीले तराई खायो।
बाढी पहिरो भुइँचालो है, बाढी पहिरो
त्यसपछि अनि यो तिनटै कुरा। अनि फेरि तपाईँको के थियो भन्दाखेरि सशस्त्र युद्ध थियो नेपालमा होइन, त्यो युद्ध पनि सिद्धिसकेको थियो। अनि बाढी पहिरो भुइँचालोले तर्साएको देशमा आउँछ जान्छ चाडपर्व, न त खुसी न गर्व, आफ्नैले आफन्तैलाई बम बारुद बर्साएको देशमा। ठ्याक्कै यो सङ्क्रमणकालीन अवस्था भनिन्छ नि, एउटा प्राकृतिक प्रकोप र देश एकचोटि गृहयुद्धमा धकेलिएको, यी सबै कुराहरूलाई जोडेर बनाएको बाढी पहिरो भुइँचालो पनि अत्यधिक रुचाइदिनु भएको थियो।
सर्वाधिक रुचाएको गीतभित्र पनि पर्छ सम्भवतः तपाईँको दसैँ आएपछि अलि बढी सुनेको गीत,
हजुर। अलि बढी सुनेको र त्यो गीत मलाई लाग्छ दसैँमा मात्रै होइन, अन्य बेला पनि चल्न पर्ने गीत थियो।
अरू बेलामा पनि बज्छ। हजुर,
चाडपर्व भन्ने शब्द मात्रै नभएको भए त्यो चाडपर्व सम्भवतः चल्ने थियो।
सम्भवतः। हजुर, तर अहिले सुन्दा पनि उस्तै लाग्छ यो गीत, कहिलेकाहीँ गर्व लाग्छ त्यस्ता गीत सङ्गीतहरू गाउने कलाकारसँग कुराकानी गर्न पाउँदा र सहकार्य गर्न पाउँदा पनि।
हजुर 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 हजुर
लोकदोहोरी गीतकै कुरा गर्ने हो भने पनि पछिल्लो समय तपाईँले गाएका धेरै गीतहरू चर्चामा छन् र हिजोको दिनमा तपाईँले गाएका गीत सङ्गीतहरू पनि चर्चामा थिए आज आउँदासम्म।
हजुर हजुर
जस्तो जिल्ला विशेष गीतकै रूपमा ओखलढुङ्गामा जन्मिनु भएको कलाकार, ओखलढुङ्गालाई जोडेको एउटा गीत मेरो प्यारो ओखलढुङ्गा होइन, हुन त यो गीत यो शब्दले अर्को पुरानो दिनलाई पुरानो गीतलाई याद गराउँछ।
हजुर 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 हजुर। होइन, हामीहरू नयाँ जोडिने पुरानोसँग, पुरानो जोडिने नयाँसँग हो। र मेरो प्यारो ओखलढुङ्गा भन्ने शब्द हिजो सिद्धिचरण श्रेष्ठले एउटा कविता मार्फत व्यक्त गर्नुभएको थियो। त्यो कविता नारायण गोपालले गाइदिनु भयो, गीत भयो होइन।
हजुर
त्यही एउटा सिद्धिचरण श्रेष्ठ स्वर्गीय हुनुहुन्छ, हाम्रो अत्यन्तै आदरणीय होइन, उहाँले कहाँबाट फुराउनु भयो त्यो शब्द थाहा भएन, तर त्यही एउटा शब्दले गर्दाखेरि आज हामी सिङ्गो ओखलढुङ्गावासीले मेरो प्यारो ओखलढुङ्गा भनेर चाहिँ गर्व गर्ने ठाउँ, छाती फुलाउने ठाउँ रहेको छ। र त्यसैले कपी गरेर दुनियाँले चाहिँ अहिले त कति 76 77 कति जिल्ला छ होइन, ती सबै जिल्लाहरूमा मेरो प्यारो फलानु, मेरो प्यारो फलानु जिल्ला भन्ने चलन पनि आएको छ। तर मेरो प्यारो, मलाई लाग्छ मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता मार्फत चाहिँ ऊ त अब साहित्य विधाको छुट्टै भयो होइन, तर मेरो चाहिँ त्यति बेला कवितामा चाहिँ सुनकोशी नदीमा पुल थिएन, डुङ्गा तर्न पर्थ्यो, सामानहरू ओसार पसार गर्ने त्यही कथामा थियो। ओखलढुङ्गाका विभिन्न छाँगा छहरा प्राकृतिक सौन्दर्यतालाई बयान गरेको थियो।
हजुर
मेरो चाहिँ अलिकति पछिल्लो पुस्ता, अब 48 सालमा म जन्मेको, 49 सालमा सिद्धिचरण श्रेष्ठ बित्नु भएको भनेपछि थुप्रै समयले फड्को मारिसक्यो। त्यसपछि मैले ठ्याक्क के जोडेँ भने त्यति बेला प्लेन पनि जान्थ्यो ओखलढुङ्गामा, रुम्जाटारमा। अनि अब कसरी मिलाउने त भन्दाखेरि भुनु भुनु भमरा फुलको थुङ्गामा हवाई जहाज चढेर रुम्जाटारमा झरेर जाउँ कान्छी घुम्नलाई मेरो प्यारो ओखलढुङ्गामा। ठ्याक्कै रुम्जाटारको पारिपट्टि ओखलढुङ्गा बजार छ, त्यसमा त्यो मिलाइयो। र फेरि अब कसो जिल्लाको मात्रै कुरा गर्ने हो भए मान्छेले सुनिँदैन फेरि, अब त्यसमा के गर्ने, अलिकति थोरै माया पिरती पनि मिसाऊँ भनेर मैले पश्चिम रोल्पालाई जोडेँ। त्यसमा मेरो आफ्नै शब्द सङ्गीत भएको भएर मैले यो कुरा गरेँ। कामनाजी र वीरेन्द्र ओलीले अक्सिजन मिडिया चलाइरहनु भएको थियो त्यो बेला। वीरेन्द्र ओली दाई हुनुहुन्छ, वीरेन्द्र ओली भाइ हुनुहुन्छ, कामना ओली दिदी हुनुहुन्थ्यो।
दिदी हुनुहुन्छ।
अनि ठिक छ, ओखलढुङ्गालाई रोल्पालाई जोडौँ नि त, हाम्रो पूर्व तपाईँको पश्चिम, त्यो बिचमा सबैले सुन्नु न हाम्रो गीत भनेर। अनि म तिमीलाई लान्छु भन्छु, भगाएर ओखलढुङ्गा लान्छु भन्छु है, बरु त्यहाँ भएका केही प्राकृतिक कुराहरूलाई जोडौँ यो गीतमा, के छ रोल्पातिर भन्दाखेरि यो छ, त्यहाँको सुनसरी झरना, गढी लेक होइन, यताउति यावत कुराहरू चाहिँ उहाँले भन्नुभयो। त्यसपछि मैले त्यो सबै लेखेर चाहिँ ठ्याक्क मिलाएँ। अनि ओखलढुङ्गालाई पनि चिनाइयो, रोल्पालाई पनि चिनाइयो, आफूले आफूलाई पनि चिनाइयो, जिल्लामा कमसेकम ओखलढुङ्गाको गायक रहेछ भनेर चिन्ने अवसर पनि भयो।
यो गीत थोरै गाइदिनुहोस्, सम्भवतः बालकुमार श्रेष्ठको मात्र होइन, सिङ्गो नेपालीको एउटा ऐतिहासिक सिर्जना पनि हो, आफ्नो देशलाई चिनाएको, आफ्नो माटोलाई चिनाएको, यो पर्यटकीय सिर्जना पनि भन्छौँ विशेष गरी, तर ऐतिहासिक सिर्जना, यस्तो सिर्जना सायद बिरलै जन्मिन्छ।
हजुर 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 हजुर। हाम्रो ओखलढुङ्गामा नेपालकै 8औं अग्लो हाइटमा डाँडा थोलेदेम्बा भन्ने छ र नेपालकै दोस्रो अग्लो झरना पोखली झरना भन्ने छ। र गीत मार्फत मैले त्यो एउटा टुक्कालाई बनाएको थिएँ, त्यही टुक्का म गाउन चाहन्छु। थोलेदेम्बा झरना पोकली, हिँड्न पर्छ हिल चप्पल फुकाली, भुनु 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 भमरा फुलको थुङ्गामा, हवाई जहाज चढेर रुम्जाटारमा झरेर जाउँ कान्छी घुम्नलाई, मेरो प्यारो ओखलढुङ्गामा, सुनको सितारौला चढी ढुङ्गामा। हजुर
सुनकोशी चढाउँदा चढी ढुङ्गामा, यो मिठो गीत पनि एकदमै सफल भयो 2071 साल, 70-71 सालको भयो, 71तिर।
हजुर हजुर। 71तिर होला सायद। हजुर।
त्यसपछि ओखलढुङ्गाकै गायक रहेछन् बालकुमार भनेर पनि धेरैले चिन्ने मौका पाए।
ओखलढुङ्गामा त्यति बेलासम्म अलि पश्चिमी गीतहरू जस्तो मैले दसैँ आए गाएको थिएँ त्यो टाइपको गीतहरू त्यति धेरै सुन्नु त सुनिन्थ्यो, तर अहिलेको जस्तो त्यति राम्रो पश्चिमी गीतहरू त्यहाँ रुचाउँथेनन्। र ओखलढुङ्गा विशेष गीत गाएपछि चाहिँ ओखलढुङ्गाका बच्चादेखि बुढासम्म मसँगै सँगै पढ्ने क्लासमेटहरूदेखि लिएर छक्क पर्नुभएछ। अनि यो हाम्रो ओखलढुङ्गा गीत कसले गाएछ भने बालकुमारले गाएछ। ओ त्यो त मसँगै पढेको नि भनेर मलाई याद छ, हाम्रो गाउँपालिका प्रमुखको उम्मेदवारले भनेको कुरा, उहाँ र म क्लासमेट थियौँ त्यति बेला। उहाँले पनि भन्नुहुन्थ्यो, गाडीमा सुन्नुभयो अरे कसले गाएको भन्दाखेरि थाहा छैन, अनि बालकुमारले गाएको भनेपछि ए भन्ने कुरा भयो अरे। त्यसपछि चाहिँ जिल्लामा चाहिँ मलाई धेरैले चिन्नुभयो र जिल्लाका कुनै पनि कार्यक्रममा म छुटेको पनि छैन त्यहाँदेखि चाहिँ।
प्रायः जानुहुन्छ, खुसी लाग्छ आफ्नो जिल्लाको कार्यक्रमहरूमा सहभागी हुन पाउनु।
हजुर हजुर। त्यो मात्रै होइन, मैले पछि कन्टिन्यू पनि गरेँ। अब जिल्लामा एउटा मात्रै गीत गाएर पनि हुँदैन भनेर पछि जन्मभूमि प्यारो लाग्छ मेरो ओखलढुङ्गा गाएँ।
हजुर।
त्यसपछि समग्र पूर्वलाई मैले समेटेर पूर्वेली टिपिकल मेलोडीमा होलुङ्गा घर हाम्रो ओखलढुङ्गा, कोही केटीले हेरेनन् फुले औधारी जुङ्गा पनि सर्वाधिक रुचाइदिनु भएको गीत हो। जे होस् ओखलढुङ्गाका केही गीतहरू गाए पनि त्यहाँ धेरैले चिन्ने चिनाउने अवसर पाएको छु।
पछिल्लो समय
र विशेष अहिले त अब दोहोरी पनि त्यत्तिकै माहौल छ त्यहाँ। अब म जाँदाखेरि त अहिले त अब पूर्वेली गीत त कता कता दोहोरी गाउनु पऱ्यो बालकुमारले भनेर चाहिँ एक किसिमको माग आउँछ, स्टेज चढ्दै गर्दाखेरि पनि खुसी लाग्छ।
जस राम्रो दोहोरीमा पनि अहिले पकड छ तपाईँको।
हजुर हजुर हजुर।
अन्तिममा आम दर्शकलाई अब आउने सिर्जना के छ त्यो पनि जानकारी गराइदिनुहोस् र अन्तिममा विधाता गीतले हामी दर्शक श्रोता बीच प्रस्तुत गर्छौँ र एउटा जानकारी पनि गराउँछौँ। बालकुमार श्रेष्ठले गाएको सर्वाधिक युट्युबको भ्युवर्समा पनि स्लो गीतको नम्बर 1 मा पर्न सफल गीत पनि बालकुमार श्रेष्ठकै छ स्लो गीतमा, र समाज परिवर्तनका लागि सम्भवतः नम्बर 1 नै छ त्यो गीत होइन।
एकदम सन्देशमूलक भनौँ, अझ माया गर्ने प्रेमी प्रेमिकाको लागि, जोडीहरूको लागि एउटा आवेशमा आएर धेरै साथीहरूले ज्यान गुमाउनु भएको थियो, गुमाइ पनि रहनु भएको छ। यद्यपि त्यसो गर्नुहुन्न भन्ने किसिमको सन्देश दिएको गीत थियो हाम्रो आत्महत्या गर्छ मान्छे किन, त्यो मेरो लागि ऐतिहासिक हो। अब यो अहिले त युट्युबको जमाना आयो, लगभग 53-54 लाखले हेर्नु भएको छ।
त्यो एउटा मैले भनिहालेँ, त्यति धेरै दर्शक श्रोताले सुन्नु भएको छ, 53 लाखको प्यारो कलाकार हो, योभन्दा फरक पर्दैन हामीले।
हजुर।
र मैले अन्तिममा विधाता गीत जोडेर आजको लागि छुट्छौँ।
विधाता चन्द्रसूर्य फिल्म्सले बजारमा ल्याएको अस्ति भर्खरै हाम्रो राजु गिरी दाइले पुरै लगानी गर्नुभएको छ। चन्द्रसूर्य फिल्म्स मार्फत बजारमा आएको गीत विष्णु माझी र मैले गाएको, मेरो आफ्नै लय हो र सुषमा थापाको शब्द। राम्रै भयो गीतले पनि, जस राम्रै चर्चा।
राम्रो, यो वर्षको लागि सर्वाधिक रुचाएको गीत
यो गीत मार्फत हाम्रो यो भिडियोका मोडल ध्रुव हिमाली, सारिका केसीहरू थुप्रै थुप्रै अवार्डमा, अन्य अवार्डहरूमा पनि अवार्ड त पाउनुभयो कि पाउनु भएन, जस नोमिनेसनमा पर्नु भएको थियो, त्यही गीत म थोरै सुनाउन चाहन्छु।
वेस्ट नेपालमा पनि सर्वोत्कृष्ट मोडल। हुन्छ।
कसले दियो जवाफ देऊ मलाई, भाग्य लेख्ने अधिकार दैवलाई, कति मुटु दुखे मेरा, कति आँसु झरे, तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे, विधाताले लेखेको पुरा हुन्छ रे। हजुर।
विधाताले लेखेको पुरा हुन्छ अरे।
हजुर।
मनैदेखि धन्यवाद छ बालकुमार श्रेष्ठलाई, यो महत्त्वपूर्ण समय र तपाईँको साङ्गीतिक यात्राका बारेमा के कोट्याउने कोसिस गर्यौँ।
हजुर।
पछिल्लो समय दसैँको गीत आएको यो माहौलमा तपाईँलाई निमन्त्रणा गऱ्यौँ। हुन त ओएस नेपालको लागि दोस्रो पटक तपाईँ यहाँ आउनु भएको छ, दोस्रो होइन तेस्रो पटक होला सम्भवतः।
हजुर।
मैले ओएस नेपालको लाइभको सुरुवात गर्ने बेलामा पनि तपाईँसँग कुराकानी गरेको थिएँ 2072 सालमा।
हजुर। सायद मारुनी स्टुडियोको थियो। हजुर हजुर हजुर
2072 सालदेखि मैले सुरु गरेको थिएँ र आज 2075 साल पुगेको छ।
हजुर
म दोस्रोचोटि तपाईँसँग लाइभ कुराकानी गर्दै तेस्रोचोटि, र यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर। धन्यवाद छ यहाँहरूको यस्तै साथ सपोर्टले गर्दाखेरि। अब अहिले कलाकार र मिडिया भनेको एकअर्काका परिपूरक हुन्, एक अर्का बिना बाँच्न सकिँदैन। बरु मिडिया बाँच्ला कलाकार बिना, तर चाहिँ कलाकार मिडिया बिना बाँच्न सक्दैन। मेरा विगतका सृजनाहरू जस्तै अब आगामी सृजनाहरू मेरो दसैँ पछाडि आउने गीतहरू थुप्रै छन्। अरिङ्गालको गोला छ, फुलमती छ, त्यसै गरिकन अरू धेरै गीतहरू छन् होइन। लोकगीत छ एउटा आँसुको बरसात भन्ने। ती सबै गीतहरूलाई यत्तिकै माया दिनुहुन्छ होला भन्ने मैले आश गरेको छु। र विशेष तिहारको देउसी भैलो हामी सहकारीमा पोहोरको जसरी गर्नेछौँ, यसपालि पनि पोहोर पनि देउसी भैलो ट्रेन्डिङमा ल्याइदिनु भएको थियो दर्शकहरूले होइन।
तिहारको गीत पनि आउँदैछ जस्तो छ। एकदमै।
यसपालि पनि अब त्यस्तै माया अपेक्षा मैले गरेको छु। र विशेष गरी कमल सरको मेरो आत्मीय मित्र पनि, उमेरले भाइ पनि, अब सहकारिताको हिसाबले सहकर्मी पनि, हाम्रो भेग पनि एउटा पूर्वे काठे, सबै कुरा मिल्छ, तन मिल्छ, मन मिल्छ, हरेक कुरामा हामी सँगै छौँ, सँगै हुन पाइयोस् सधैँभरि। र विशेष गरिकन यो प्लेटफर्म यहाँसम्म ल्याउनु हुने तपाईँलाई विशेष धन्यवाद छ। र osnepal.com मार्फत जोडिनु हुने सबैलाई, हेरिदिनु हुने सुनिदिनु हुने सबै दर्शक महानुभावलाई पनि धन्यवाद छ। र सम्पूर्ण ओएस नेपाल टिमलाई नै मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना र आउँदै गरेको, अब छिटै आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली 2075 सालको सबै नेपाली दाजुभाइ आमा बुवाहरूलाई मेरो धेरै धेरै शुभकामना छ। स्वस्थ व्यस्त खुसी हाँसिरहनुहोला, सबै परिवार सुखी रहनुहोला, सकेसम्म पारिवारिक दसैँ मनाउनुहोला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ।
धन्यवाद छ।
बालकुमार श्रेष्ठसँगै म पनि छुट्टिन्छु, फेरि भोलि अर्को कलाकारसँगको कुराकानी लिएर आउनेछु। हवस् त, नमस्कार।